नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले मेरो किचनमा कोदोको हलुवा पकाउँछु। कोदोको हलुवा कसरी पकाउन सकिन्छ तपाईले यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। त्यसको लागि एउटा कराई लिएँ। कराईमा मैले 100 ग्राम जति घिउलाई राखिदिन्छु। घिउलाई मजासित तात्न दिनुपर्छ। जब घिउ पुरै तातिसक्छ त्यसमा मैले काजु र बदामलाई राखेर यसलाई 1 मिनट जति फ्राई हुन दिन्छु। जब त्यो फ्राई भइसक्छ त्यसमा मैले कोदोको पिठोलाई राख्छु 150 ग्राम जति। अब यसलाई राम्रोसित मैले फ्राई गर्नुपर्ने हुन्छ। यसलाई राम्रोसित भुट्छु। जब यो राम्रोसित फ्राई भइसक्छ यसमा मैले थोरै पानी राखेर चलाउँछु। फेरि पानी राख्दै चलाउँदै गर्छु। मैले पानीलाई राम्रोसित मिसाइसकेपछि यसमा मैले चिनीलाई राख्नुपर्ने हुन्छ। मैले 50 ग्राम जति चिनी राख्छु। चिनीलाई राखेर चलाइदिन्छु। चिनी तपाईले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ यसमा। अब भने यो भाँडा छोड्न थालिसकेको छ। यसलाई 10 मिनट जति भयो मैले चलाउन थालेको। अब यो पाकिसक्यो। अब यसलाई यसरी प्लेटमा राखेर मजासित खान सकिन्छ। तपाई पनि घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला। यदि तपाईकोतिर कोदो पाउँछ भने यो एकदमै मिठो हुन्छ। यो चिसोको बेला खान एकदमै मिठो हुन्छ अरू बेला भन्दा पनि।